हामी आफू गलत गर्दै हिँड्ने अनिखेरि दोष जति सबै अर्कालाई लगाउन मिल्छ? अरू देश त गरिराखेका छन् त प्रगति, हाम्रो के छ? हामी त अहिले पनि सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा गरिब मुलुक, सबभन्दा दरिद्र मुलुक, सबभन्दा काम नलाग्ने मान्छेको मुलुक यही होइन। हामीले टनकपुरमा भनेका थियौँ नि, त्यो सम्झौता गरेपछि त पैसाको वर्षा हुन्छ भनेर भयो त पैसाको वर्षा भयो। आज यी बनेका जति पनि टेक्नोलोजीहरू छन् ती सबै पश्चिमाहरूले बनाइदिएको छ। तिम्रो के छ? अनि पश्चिमाले बनाएको कुरो यो मोबाइल जो हामी प्रयोग गर्छौँ त्यो कसले बनाइदिएको हो? तिनै पुँजीवादी राष्ट्रहरूले बनाइदिएको। अलिकति लाज छैन? नेपाली जस्तो कृतज्ञ समाज मैले अन्त देखेको छैन। तिनकै खाने, तिनले पठाइदिएको चिज प्रयोग गर्ने, तर मर्ने गरिकन धारियात पनि तिनै नै। कस्तो समाज हो यो? म दार्चुला र धारचुलाका जनताको पीडालाई म एकचोटि यहाँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। उतापट्टि धारचुला छ, यतापट्टि दार्चुला छ। काठमाडौँमा चुच्चे नक्सा प्रकाशित भएपछि साथीहरूले यहाँ बुट बजारे, तर दार्चुलावासीलाई धारचुलामा गएर सामान किन्न दिएन। यतातिर हेडक्वार्टरतिर आउँ, त्यो जिल्लाको दार्चुलाको हेडक्वार्टरतिर आउँ, 20 दिन हिँडेर आउनुपर्छ। चामल छैन, बिजुली छैन, औषधि छैन। खोलो पारी गयो धारचुला छ, त्यहाँ 5-5 रुपियाँ किलोमा चामल पाइन्छ, औषधि पाइन्छ, उपचार गर्न पाइन्छ, भाषा मिल्छ, छोराछोरी बिहाबारी त्यतै चलेको छ। तर भारतले त दिएन नि त। त्यसैले हामीले तराईको जनता एकचोटि धारचुलापछि तराईका बोर्डरमा बस्ने जनता हेरौँ, जहाँ जहाँ जनताको बसोबास छ, नेपालपट्टि बसेका जनता, तिनले त्यहाँको बोर्डरको सेक्युरिटी गरेका छन्। एक इन्च जमिन त्यहाँ भारतले मिच्न पाएको छैन। खोला पारी, सुस्ता पारी भनेर भन्छौँ हामी, खोलो तरेर जाने ठाउँमा जहाँ नेपालबाट सामान्य किसिमले जान सकिँदैन, त्यो सुस्ता भन्ने ठाउँमा खोला पारी भारत भएर जानुपर्छ। लगभग 3000 को बसोबास रहेछ त्यो सुस्तामा। त्यहाँका जनताले नेपाली भाषा बोल्छन्, ढाका टोपी नै लाउँछन्, नेपाली बोल्छन्। त्यहाँ न सेना छ न पुलिस छ। पुलिस वर्दी बिनाका सिपाही त तिनै जनता हुन्। तिनलाई अब बोर्डरमा यदि भारत र नेपाल मिलेर सिल गर्ने हो भने यता आउँ ठाउँ छैन, स्कुल उतै छ, पुल यता छैन, अनि सबै चिज त्यतै छ। नोक्सान कसलाई हुन्छ? एकचोटि बोर्डरमा बस्ने जनतालाई हेर्नुहोस् त। तपाईँ काठमाडौँमा सोफिस्टिकेटेड रोडमा हिँड्नुहुन्छ गाडी चढेर, तपाईँलाई त केही फरक पर्दैन, तर त्यो बोर्डरमा बसेका जनतालाई तपाईँले त्यो प्रमाणपत्र देखाएर, भिसा लगाएर, हामीले भिसा सिस्टम लागू गऱ्यौँ भनेदेखि जसरी उत्तरतिर मान्छेहरूले चीनले भिसा लगाउँदाखेरि जान पाएनन्, रोजगारी सिद्धियो, नेपालका धेरै सामान त्यहाँ ताक्लाकोटतिर बेच्थे, आज पाइँदैन नि त्यता जानलाई। त्यहाँका मान्छे अहिले सबै खाडीमा गएका छन्। किन? त्यहाँ त्यो पासपोर्ट भिसा सिस्टम लागू भयो। यदि हामीले तराईतिर पनि त्यही गऱ्यौँ भने त्यही भिसा सिस्टम लागू हुन्छ, लाखौँ लाख नेपालीले दुःख पाउँछन्। अनि दुईटा देशको सम्बन्ध भनेको दुःख दिन हो कि सुख पाउन हो त? यो त गलत रहेछ नि त। त्यसैले इपिजीको रिपोर्ट जो 1950s को ट्रिटीलाई सुधार्नको लागि बनाइएको छ त्यो गलत छ साथी हो, जनताको दृष्टिकोणबाट गलत छ। तपाईँलाई काठमाडौँमा राष्ट्रवादी बनेर छाती पिट्न पाउनु होला, तपाईँले बन्नुहोस् राष्ट्रवादी तपाईँहरू, तर त्यो राष्ट्रवादले जनताले दुःख पायो। म अर्को एउटा इपिजीको रिपोर्टमा हतियार ल्याउन पाउने व्यवस्था गर्छौँ भनेर उहाँहरूले पत्रकार सम्मेलन गरिदिनु भयो। भेषबहादुर थापाले फार लेफ्ट फार राइटको मान्छे हो उहाँ, दुनियाँले त्यही भनेर चिन्दो रहेछ उहाँलाई। हतियार ल्याउने व्यवस्था हामीले भारत भएर हतियार ल्याउन पाएनौँ, त्यसैले त्यसमा 1950s को ट्रिटीमा हामी सच्याउन चाहन्छौँ भनेर उहाँले लेख्नु भएको रहेछ। म तपाईँहरूको धेरै समय त लिन्न, तर मलाई चाहिँ यो हावामा कुरा गर्ने बानी छैन, म फ्याक्टमा कुरा गर्छु। यही हो 1950s को ट्रिटी, 1950 को ट्रिटी यही हो। यो ट्रिटीको पाँचौँ बुन्दामा आर्टिकल्स 5 मा यहाँनिर लेखेको छ। यी यसले के भन्छ भने the government of Nepal shall be free to import from or through the territory of India arms, ammunition or war-like material and equipment necessary for the security of Nepal. कहाँनिर भारतले सामान दिँदैन भनेको छ यहाँ। फ्री टु इम्पोर्ट, स्वतन्त्र छ, उसको सुरक्षाको लागि सामान ल्याउन स्वतन्त्र छ भनेर लेखेको छ।
1950s को ट्रिटीमा यही हो ट्रिटी, यसको यो सम्झौता कसले लागू गरेका छन् त भन्दाखेरि मोहन शमशेर, जङ्गबहादुर राणा र भारततिरको एकजना मान्छेले सही गरेका छ त्यो ट्रिटीमा। र त्यो ट्रिटीमा अर्को 10औं नम्बरमा आर्टिकल्समा के भन्छ भने this treaty shall remain in force until it is terminated by the either party by giving 1 year's notice. एक वर्ष अगाडि यदि कुनै एउटा देशले यो ट्रिटी मान्दिन भनेर सूचना गरेको खण्डमा यो स्वतः क्यान्सल हुन्छ भनेर भनेको छ। लेफ्ट पार्टीका साथीहरूलाई र राइटिस्ट विङका साथीहरूलाई जो राष्ट्रवादी भन्नुहुन्छ आफूलाई, उहाँहरू सरकारमा त पञ्चायतमा उहाँहरू नै हुनुहुन्थ्यो। दौरा सुरुवाल कोट टोपी चट्ट लगाएर ए मेरो राष्ट्र भनेर भन्ने साथी उहाँहरू नै हुनुहुन्थ्यो। अहिले एमाले असाध्यै ठुलो राष्ट्रवादी पार्टी सत्तामा छ, टर्मिनेट गरिदिए भयो नि त। त्यही सन्धिले भनेको छ नि त टर्मिनेट गर न भनेर, छ हिम्मत गर न तिमी टर्मिनेट, के हेरेर बसेको, किन ल्याङ ल्याङ गरेर बसेको, टर्मिनेट गर न। हिजो पञ्चायतका राष्ट्रवादीले किन टर्मिनेट नगरेको, एमाले र काङ्ग्रेसले किन टर्मिनेट नगरेको, माओवादी पार्टीले किन टर्मिनेट नगरेको, एक वर्षमा टर्मिनेट गर न, तिमीलाई यहाँ लेखेर दिएकै छ नि टर्मिनेट गरिदेऊ भनेर। तर जनता उफार्न, जनतालाई भुल भुलैयामा पार्न भए नभएको कुरो लेख्ने। मैले यो इपिजीको रिपोर्ट सम्बन्धमा हामीले हतियार ल्याउन पाउने व्यवस्था गर्यौँ भनेर उहाँहरूले पत्रकार सम्मेलनमा एक्सपोज गरिदिनु भयो। भेषबहादुर थापाजीहरूले, राजन भट्टराईहरूले, अनि त्यहाँ त अलरेडी छ त, तिमीले कतिवटा हतियार ल्याउने ल्याउ न, लेखेकै छ नि त्यहाँ। अचम्म लाग्छ मलाई साथीहरूको कुरो सुनेर। यहाँ नेपालको फरेन पोलिसीमा 1950s को ट्रिटी मानौ त्यो एउटा यस्तो चिज हो जसले नेपालीहरूलाई कामै गर्न दिएन। एक दुईटा कुरा हो सुधार गर्नुपर्छ, सबैलाई थाहा छ। त्यतिखेर नेपालमा इन्डियाको प्रतिनिधि नभइकन क्याबिनेट बैठक हुँदैन थियो 2007 सालमा। त्यतिखेरको सामाजिक संरचना हेर्नुहोस्। आज त नेपाली मासु र भात खाएर भोट हाल्दैछन्, हिजो कस्ता थिए 2007 सालमा? त्यतिखेर मोहन शमशेरले जाँदै गर्दा आफू सकिँदै गर्दा एउटा ट्रिटी गरेको थियो भारतसँग, त्यो ट्रिटीमा केही सम्झौता असमानजनक छन्, तर त्यसपछि पनि त धेरै सम्झौता भएका छन् नि, भएका छैनन्? भारतसँग हाम्रो सम्झौता भएको छैन। हिजो अस्ति मात्रै 10,000 मेगावाट बिजुली तिम्रो लिन्छौँ भनेर भन्यो नि त भारतले, हिजो अस्ति मात्रै भनेको छ। यस्ता थुप्रै सम्झौता भएका छन्, पटक पटक बिजनेसको भएको छ। 1000 भन्दा बेसी सामान नेपालबाट ट्याक्स फ्री जान पाउँछ भारतमा, ट्रिटी भएकै छन् नि, अनेक किसिमका ट्रिटी भारतसँग भएका छन्। तर नेपालमा एउटा यस्तो भाष्य तयार गरियो, मानौ इन्डिया भनेको राक्षस हो, चाइना भनेको गड हो। त्यस्तो होइन साथीहरू, हाम्रा दुवै छिमेकी मित्र राष्ट्र हुन्। हामीसँग शासन चलाउनलाई, यो देशको विकास गर्नलाई हामीले दुवैलाई मित्रवत व्यवहार गर्नुपर्छ। हामी कसैको शत्रु होइनौँ र अरूको शत्रुता पनि हामी चाहँदैनौँ, त्यति हो हामीले गर्ने। त्यसैले देश चलाउने साथीले भाषण गर्दै हिँड्ने होइन। देश चलाउनु छ भने दुईवटा देशलाई कन्फिडेन्समा लिने हो। सडकमा हिँड्नलाई मिल्छ, तपाईँले मुर्दाबाद भन्नुहोस्। अर्को कुरो म भन्छु तपाईँलाई, एमसिसीको खुब विरोध हुन्छ। अघि न पुण्यजीले एउटा बडो सत्य कुरो गर्नुभयो, एमसिसीका विरोधीहरू एमसिसी ल्याउनु पर्छ भन्नेहरू त संसदमा छन् त, जनताले त मानेनन् नि त, एमसिसीका विरोधीलाई भोट दिएनन् त। तपाईँ चारजना किन उफ्रिनुहुन्छ त एमसिसीको विरोध गर्दै? सरकारले ल्यायो त, 2/3 मेजोरिटी कमान्ड गर्ने संसदको सरकारले एमसिसी ल्यायो, अब इम्प्लिमेन्ट गर्नुहोस् न। एमसिसी अहिले पनि बेठिक छैन, किनकि त्यो साउ ब्याज हामीले तिर्नु नपर्ने पैसा हो। यहाँ अनेक किसिमका कोही बुटजुत्ता बजार छ, हावा कुरा गर्ने, त्यसमा रमाउने, मिस्टिकल कुरा गर्दै हिँड्ने। तपाईँ मिसलिड किन गर्नुहुन्छ समाजलाई? मिसलिड नगर्नुहोस्। एउटा निश्चित भिजन, एउटा निश्चित थट र फिलोसफीले देश बन्ने हो, सिद्धान्तले देश बन्ने हो। हामीले यो देशलाई बनाउनको लागि हाम्रा फरेन पोलिसीहरू कुन कुन कसरी गाइडेड हुँदाखेरि, हाम्रा फरेन पोलिसीहरू के गर्दाखेरि बेटर हुन्छन्, हामी दुनियाँको अगाडि के गरेर एउटा सम्मानित जीवन जिउन सक्छौँ, हाम्रो नेपाल कसरी एक्जिस्ट गर्न सक्छ संसारभरि भन्ने कुरो महत्त्वपूर्ण हो। त्यसैले मैले आज तपाईँहरूसँग इपिजीबाट म पनि सुरु गर्छु। इपिजीको एउटा कन्टेक्स्ट नेपालमा चलेको छ। इपिजीको सम्बन्धमा भारतीय एउटा अखबार the new Indian एक्सप्रेसले के लेख्यो भने, पत्रकार साथीहरूलाई आज यो राम्रो खुराक हुन सक्छ। इन्डियाको the new Indian एक्सप्रेसले के लेख्यो भने, नेपालको तर्फबाट इपिजीमा सहभागी हुने नेता एउटा लेफ्टिस्ट डिएनए को एउटा ग्रुप र फार राइट डिएनए को अर्को ग्रुप भएको हुनाले त्यो एन्टी इन्डियन ग्रुप हो भनेर लेख्यो। लेफ्टिस्ट डिएनए भनेको हामीले चिनिहाल्यौँ, त्यसमा तीनजना सदस्यहरू लेफ्ट पार्टीबाट छन्, त्यो लेफ्टिस्ट डिएनएबाट गयो। र भारत के भन्छ भने, भारतले र राइटिस्ट डिएनएबाट फार राइटको चाहिँ संयोजक बन्यो भनेर भेषबहादुर थापालाई फार राइट भनेर उसले भन्यो। फार राइट चाहिँ एन्टी इन्डियन हुन्छ र फार लेफ्ट पनि एन्टी इन्डियन हुन्छ। त्यसैले ती मान्छेहरू एन्टी इन्डियन हुन्, तिनले तयार गरेको रिपोर्ट पनि एन्टी इन्डियन रिपोर्ट हुन्छ। त्यो रिपोर्ट किन बुझ्ने भनेर उसले एउटा न्युज लेख्यो the new Indian एक्सप्रेसले। त्यसको जवाफ हामीले कूटनीतिक रूपमा दिनु पर्थ्यो, हामीले भन्न सकेनौँ। हाम्रा फार लेफ्ट भए पनि फार राइट भए पनि त्यो त सहमतिमा लेखिएको हो भनेर हामीले भन्न सकेनौँ। त्यसैले हामी डिप्लोमेटिकल्ली फेल भयौँ, हामीले भारतलाई कन्भिन्स गर्न यसमा सकेनौँ। अर्को कुरा हामीले के गर्यौँ भने, जतिखेर 2018मा जतिखेर इपिजीको रिपोर्ट तयार भयो त्यतिखेर भारतको तर्फबाट सहभागी हुने दुईजनाले इपिजी छोडे। एउटा इपिजी मेम्बरको डेथ भयो, अर्को इपिजी मेम्बर चाहिँ भारतीय सरकारले नोमिनेट गरेर अन्त पठायो। उनीहरू दुईटा मात्रै भए, हाम्रो यतापट्टि चारजना। भारतको भनाइअनुसार लेफ्टिस्ट र राइटिस्ट डिएनए भएका मान्छे मात्रै बाँकी रहे। ल तिनले के भने भने, यदि हामीले तिनको रिपोर्टलाई अहिले लिने हो भने अलिकति अप्ठ्यारो हुनसक्छ, यसलाई अलिकति डिले गरौँ। र अर्को कारण उनले त्यही पत्रिका के लेख्छ भने, सन् 2018देखि लगातार सरकारहरू परिवर्तन भइरहेका छन्। 6 वर्षमा 6वटा सरकार बने, दुईचोटि केपीजी बन्नुभयो, दुईचोटि प्रचण्डजी बन्नुभयो, दुईचोटि शेरबहादुरजी। यो बिचमा त्यहाँ 6-6 महिनामा सरकार परिवर्तन हुन्छ। यस्तो अवस्थामा हामीले रिपोर्ट बुझेर के काम, अलिकति त्यसलाई डिले गर्ने भन्ने कुरो भारतमा मिडियाहरूले त्यसलाई डिले गर्नु उपयुक्त हुन्छ भनेर भने। तर नेपालीहरू बाठा, मौका पाएपछि गरिहाल्ने हो, बुझाउनु त कता छ कता, उहाँहरूले यहाँ पत्रकार मार्फत सबै कुरो रिलिज गर्न थाल्नुभयो। दुईवटा देशको अन्डरस्ट्यान्डिङमा बनेको रिपोर्ट, त्यो दुईवटा देशका प्रधानमन्त्रीलाई दिने भनेर बुझाएको रिपोर्ट पत्रकार सम्मेलन मार्फत किन हतार गरेको? हाम्रो डिप्लोमेटिक फेलियर हो कि होइन यो? हामीले हतार गर्नुहुन्थ्यो त, हामीले दिनु पर्थ्यो नि त कि प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीलाई वा नेपालको प्रधानमन्त्रीलाई दिन सकेको भएदेखि एउटा वातावरण बन्थ्यो। त्यसपछि अनि एउटा प्रेस रिलिज गर्ने भनेर संयुक्त प्रेस रिलिज गर्नु पर्थ्यो, संयुक्त टिमले तयार गरेको रिपोर्ट। तर हामीले त्यो डिप्लोमेटिक एउटा धैर्यता देखाउन सकेनौँ। र हामीले के गर्यौँ, अझ भेखबहादुरजी जसलाई इन्डियाले फार राइट भनेर भन्छ, फार राइट भनेको चाहिँ अत्यन्तै दुश्मनको रूपमा चिनिन्छ दुनियाँको डेमोक्रेटिक कन्ट्रीमा। फार राइट र फार लेफ्ट भनेको चाहिँ संसारले त्यसलाई राम्रो मान्दैन, तिनीहरूको चरित्र राम्रो हुँदैन, ती ठगहरू हुन्, ती फडाहरू हुन् भनेर डेमोक्रेटिक वर्ल्डले तिनीहरूलाई राम्रो मान्दैन। भेषबहादुर थापालाई त्यसको संयोजकमा, त्यो फार राइटको संयोजकमा बसेको टिमले हत्तपत्त उसले के गर्यो, साँच्चीकै हो, हत्तपत्त उसले प्रेसमा रिलिज गरिदियो र के के भन्यो भने चाहिँदा नचाहिँदा कुरा जो त्यो रिपोर्टमै छैन त्यस्ता कुरा पनि उसले रिलिज गर्यो। त्यसले भारतको विश्वसनीयता, भारतको जुन कन्फिडेन्स हामीले अर्न गर्नुपर्ने हो त्यो कन्फिडेन्स हामीले लुज गर्यौँ। त्यो असफलताको ट्याग नेपाल सरकारले लिनुपर्छ कि पर्दैन? त्यो हाम्रो डिप्लोमेटिक फेलियर हो कि होइन? हामीले गाली मात्रै अर्कालाई किन गर्ने? कहिले कहिले हाम्रो कमजोरी पनि हेरौँ न। हामी आफू गलत गर्दै हिँड्ने अनिखेरि दोष जति सबै अर्कालाई लगाउन मिल्छ? अरू देश त गरिराखेका छन् त प्रगति, हाम्रो के छ? हामी त अहिले पनि सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा गरिब मुलुक, सबभन्दा दरिद्र मुलुक, सबभन्दा काम नलाग्ने मान्छेको मुलुक यही होइन, यही भने होइन। हाम्रा युवाहरू काम नपाएर, देशमा काम नपाएर बाहिर बेचिन्छन्। हाम्रा विद्यार्थीहरू पढ्न यहाँ नसकेर बाहिर पढ्न जान्छन्। हाम्रा डाक्टरहरू यहाँ बस्दैनन्, बाहिर जान्छन्। हाम्रा इन्जिनियर यहाँ बस्दैनन्, बाहिर जान्छन्। अनि नेपालको सरकार 5 करोडको 10 करोडको गाडी चढेर हिँड्ने सरकार चाहिँ तिनै लेबरहरूले पठाएको पैसा खाएर बस्छ। लेबर ड्रिभन इकोनोमी चलाउने हामी मान्छेहरू हौँ। लेबरको आधारमा चल्ने इकोनोमी चलाउने मान्छेले हाम्रो बुद्धि कम भएरै त होला नि। अनि हामीले आफूलाई इभ्यालुएट गर्नु पर्दैन? हामीले सबै खालि अर्कालाई चिन, कहिले कहिले भारत, कहिले अमेरिका, कुन बुद्धिले गाली गर्ने हो? म छक्क पर्छु, किन गाली गर्ने हो? उनले त गरिराखेका छन् नि। तिनीसँगै हामीले अनेक किसिमका आज यी बनेका जति पनि टेक्नोलोजीहरू छन् ती सबै पश्चिमाहरूले बनाइदिएको हो। छ तिम्रो के छ? अनि पश्चिमाले बनाएको कुरो यो मोबाइल जो हामी प्रयोग गर्छौँ त्यो कसले बनाइदिएको हो? तिनै पुँजीवादी राष्ट्रहरूले बनाइदिएको। अलिकति लाज छैन? नेपाली जस्तो कृतज्ञ समाज मैले अन्त देखेको छैन। तिनकै खाने, तिनले पठाइदिएको चिज प्रयोग गर्ने, तर मर्ने गरिकन धारियात पनि तिनै। कस्तो समाज हो यो? हामीले आफूलाई हेर्नु पर्दैन? किन बिल्डअप नगरेको? कसले रोक्यो तिमीलाई आफूलाई बनाउनलाई? इपिजी रिपोर्ट जब लिएन, जबरजस्ती लिन भनेर यहाँ हुङ्कार मचाइयो ताकि इपिजी रिपोर्ट लियो भने नेपालमा यसरी एउटा न्यारेटिभ तयार गरियो, इपिजी रिपोर्ट लियो भने नेपाल र भारतका सबै समस्या समाधान हुन्छन्। म छक्क पर्छु। महाकाली सन्धि भएको होइन, दुईवटा देशको बिचको रिलेसन, सम्बन्ध, कागतहरू चाहिँ एउटा देशले नमान्ने बित्तिकै त्यो सकियो त, त्यसको भ्यालु हुँदैन त। भारतले मानेन भने इपिजी रिपोर्ट त हामीले बुझाउँला, भारतले त्यो रिपोर्ट एक्जिक्युट गर्न मानेन भने नेपालले मात्रै गरेर हुन्छ त्यो? त्यसैले बुद्धि पुग्नु पर्ने हो कि होइन? हाम्रो प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, फरेन मिनिस्टर बन्ने बुद्धि पुग्नु पर्यो नि, अर्कालाई कन्फिडेन्समा लिनु परेन। हाम्रो डिप्लोमेटिक फेलियरलाई हामीले अहिले नेपालको प्रधानमन्त्री यस्तो स्थितिमा छ, उसले अन्तर्राष्ट्रिय मञ्चहरूमा साइडलाइनमा पनि कुरा गर्न पाउँदैन, अर्को कुनै प्रधानमन्त्रीसँग समय दिँदैनन्। यही हो इज्जत हाम्रो नेपालको। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने साथीहरूले, खालि अर्कालाई गाली गरेर, मैले टनकपुरको इक्जाम्पल दिएँ त्यही कारणले हो। हामीले टनकपुरमा भनेका थियौँ नि, त्यो सम्झौता गरेपछि त पैसाको वर्षा हुन्छ भनेर, भयो त पैसाको वर्षा भयो, लागू भयो, भारतले लागू गरिदियो। त्यसैले हामीले आफूलाई रिभ्यू गरौँ। यो इपिजी रिपोर्टमा मैले अर्को कुरो, इपिजी रिपोर्टमा अर्को एउटा कुरो छ यहाँ महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्। 1950s को ट्रिटी परिवर्तन गर्ने भनेर साथीहरूले त्यसमा लेखेका छन् भनेर भने। 1950s को ट्रिटीमा दुईटा सम्झौता सुधार गरेका छौँ हामीले भनेर त्यो सुधारको कुरो भनेको छ। एउटा कुरो के भनेको छ भने बोर्डर छेउ बस्नेलाई एउटा प्रमाणपत्र दिएर त्यो प्रमाणपत्रको आधारमा आउजाउ मात्रै गर्ने भनेर एउटा कुरो भनेको छ। त्यो के ठिक हो? तपाईहरुलाई त्यो ठिक लागेको छ? बोर्डर छेउमा बस्ने जनतालाई प्रमाणपत्र देखाएर मात्रै यता र उता गर्दाखेरि त्यो ठिक हुन्छ?